नाराले, जय नेपालको नाराले, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर। विद्रोही संसद भङ्ग भयो, विद्रोही संसद भङ्ग भयो, जनताको अपमान भयो। विद्रोही संसद भङ्ग भयो, जनताको अपमान भयो। विद्रोही संसद भङ्ग भयो, जनताको अपमान भयो। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सर्वसत्तावादी सरकार होसियार, होसियार, होसियार। सर्वसत्तावादी सरकार होसियार, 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 होसियार। केपी सरकार होसियार, होसियार, होसियार। केपी सरकार होसियार, होसियार, होसियार। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संसद किन बचेन? संसद किन बचेन? संसद किन बचेन? नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। अन्यायवादी केपी सरकार मुर्दाबाद। संसद किन बचेन? संसद किन बचेन? केपी सरकार मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट केपी सरकार मुर्दाबाद, मुर्दाबाद। संसद विघटनको कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। स्वतन्त्र न्यायपालिका जिन्दाबाद। संसद विघटन मुर्दाबाद, संसद विघटन मुर्दाबाद। केपी सरकार मुर्दाबाद। शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, संवैधानिक सम्झौता कायम गर। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी होसियार, होसियार, होसियार। बलात्कारी होसियार, होसियार, होसियार। बलात्कारी सरकार होसियार, होसियार, होसियार। भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। संसद भङ्ग बन्द गर, संसद भङ्ग फिर्ताले, फिर्ताले, फिर्ताले। संसद भङ्ग फिर्ताले, फिर्ताले, फिर्ताले। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संसद किन बचेन? दुई तिहाई बचेन, बचेन, बचेन। राष्ट्रियता, लोकतन्त्र, समाजवाद। संवैधानिक स्वतन्त्रता कायम गर। अन्यायवादी सरकार मुर्दाबाद, जय नेपालको नाराले, जय नेपालको नाराले। नेपाली कांग्रेस जिन्दाबाद, राष्ट्रियता, लोकतन्त्र, समाजवाद। नेपाली कांग्रेस, मुस्लिम सङ्घ जिन्दाबाद, किसान सङ्घ जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले। यत्रतत्र छरिएर आउनुभएका सम्पूर्ण नेपाली कांग्रेसका आदरणीय नेतृत्वगणहरूलाई म एक ठाउँमा यो प्राङ्गणमा यताउता नछरिएर बिचमा जमघटे। जिन्दाबाद, जिन्दाबाद। सबैले यसरी भन्नुहोला, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जनमतको अपमान भयो। नेपाली।
नेपाली कांग्रेस जिन्दाबाद। औपचारिक रूपमा सञ्चालन गरिदिनु हुन नेपाली कांग्रेसका नेतृत्व एवं हस्तान्तरण गर्न चाहन्छु। सबैले एकदम जोरले जय नेपाल भनेर ताली बजाइदिनु होला। सबैले हाम्रा नेताहरूले सम्बोधन गर्ने क्रममा सबै युवाहरूको जोस त्यस्तो खालको हुनेछ जसको जोसले लोकतन्त्र रक्षाका लागि हाम्रो आदरणीय दाइ जग्गु चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित नेतागण लगायत सम्पूर्ण नेपाली कांग्रेसका सम्पूर्ण दिदी बहिनी र नेपाली कांग्रेस प्रति आस्थावान व्यक्तित्वज्यूहरू, म हजुरहरूसँग कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले सबैजना आएर प्राङ्गणमा राम्रोसँग बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राङ्गणमा अवस्थित हुनुभएको सम्पूर्ण साथीहरू आएर यथास्थानमा बसिदिनु होला भन्ने पूर्ण आशा राख्दै म कार्यक्रम अगाडि बढाउनुभन्दा यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई र नेपाली कांग्रेसका सम्पूर्ण नेता लगायत मेरो तर्फबाट जय नेपालको अभिवादन स्वीकार्नु। जय नेपाल। कार्यक्रम यो केपी ओली सरकारले गरेको अन्याय अत्याचार सबैभन्दा पहिले म हाम्रो यस क्षेत्र नम्बर 1 का ख समूहका हाम्रा सभा धेरै दिन हो कार्यक्रम सञ्चालन नगरेको, यसकारण अलिकता टावर समातिरहेको छैन, माफ गर्नुहोला। किनकि म तपाईँहरूलाई स्पष्ट कुरा गर्न चाहेको छु कि यस समय मेरो आसन ग्रहण जारी नै हुनेछ हजुर। र अब आसन ग्रहण गर्नेकै क्रममा म क्षेत्र सभापति आदरणीय भुवनेश्वर अधिकारीज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। क्षेत्र सभापतिज्यूलाई यहाँ उपस्थित भएका सम्पूर्ण सङ्घ संस्था जुनसुकै पदमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। चाहे कोही गाउँको बर्गर होस्, मोटा ओ मन चंगा तो पक पक गंगा, कोही बडा न छोटा। मनको विचार र के मन पर मन्तव्य दिनको लागि आदरणीय हाम्रो नेता निवर्तमान केन्द्रीय सदस्य नेवी संघका दीपक चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, आजको हाम्रो यस विरोध सभा कार्यक्रमका सभापति महाधिवेशन प्रतिनिधिज्यूहरू, प्रदेश सांसदज्यूहरू, नेपाली कांग्रेस पार्टीका विभिन्न बाध्री तथा शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाली कांग्रेसप्रति आस्थावान सज्जनवृन्द, मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारीको न्यानो अभिवादन। जय नेपाल। आज हामी यो विरोध सभा कार्यक्रम किन गर्यौँ र के का लागि गर्यौँ त्यो हामी कोही पनि अनभिज्ञ छैनौँ र गर्नुपर्ने आवश्यकता किन र के का लागि यो विषयमा पनि तपाईँ हामी अनभिज्ञ छैनौँ। त्यसैले मैले धेरै बोलिरहनुभन्दा पनि विषयमा म बोल्नेछु र यो अवसर जुराइदिनु भएकोमा प्रदेश कार्य समितिलाई मेरो विशेष विशेष व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सरकार आज हमरे यी सरकार के विरुद्ध में सड़क में उतरे पर्ना जरुरी का अलोकतान्त्रिक र असंवैधानिक संविधान के विरुद्ध में यी सरकार जुन काम करले बा ओकर विरुद्ध में आज हमरे सड़क में आइल बाटी। कांग्रेस सड़क में आइल बा। कांग्रेस के नाइकी कम्युनिस्ट पार्टी के एक धार फेर आज सड़क में आयल अवस्था बेला। अस्ति के मधेसवादी दल लगायत के नागरिक समाज बुद्धिजीवी होकर फे आज सड़क में आयल अवस्था बा। जोन चीज करेक नहीं पर्ना हो वो चीज आज ही सरकार करले बा। यी सरकार 2074 साल के निर्वाचित पाछे जोन मिति से सरकार बनल उहे मिति ठाउँ से आज के दिनसम्म 3 वर्ष के कार्य अवधिसम्म यी सरकार काण्डै काण्ड में फसल अवस्था बा। सरकार बन्ती के निर्मला पन्त के काण्ड हुइल, उ काण्ड के लाग बलात्कार करके बलात्कारी एक अबोध बालिका के मृत्यु फे हुइल।
ओकर विरुद्ध में सड़क आंदोलन में कंचनपुर वासी होकर उतरने, देशभर ओकर विरुद्ध में आंदोलन में उतरने र ऊ आंदोलन करत करत एक ठो व्यक्ति शहादत प्राप्त करने, तो ई सरकार का हेर के बैठल र ऊ अपराधी हुकन खोजल कि नहीं खोजल, पत्ता लगाइल कि नहीं लगाइल, ऊ हमार इस सरकार से प्रश्न बा। नेपाली कांग्रेस लगायत आम जनता हुक्रे इस सरकार से प्रश्न ही प्रश्न के पोको लेकिन हमरे प्रश्न करत चाहल बाटी। मैं केपी शर्मा ओली के गए से आज फेन दसुके देश में एक संघीयता र धर्मनिरपेक्षता के विषय में व्यापक बहस शुरू होइल बा। नेपाल कम्युनिस्ट सुक्रे कहते धर्मनिरपेक्ष संघीयता र गणतन्त्र हमारे एजेन्डा हो, हमने पारित करल एजेन्डा हो। तर का नेपाली कांग्रेस यी एजेन्डा में साथ नहीं देले से राष्ट्रिय एजेन्डा बनत त तना हमार प्रश्न हो। तय मारे से यी भूमिका निर्वाह करना में नेपाली कांग्रेस के बरुवार योगदान बा, वो हमरे बुझती र यी जनता होकर सुसूचित कराएक अब नेपाली कांग्रेस गाउँ घर दैलो र प्रत्येक स्कुल कलेज के विद्यार्थीहरू के माझ में सुसूचित कराइना कार्यक्रम लेके जाइना तयार बा। पार्टीले लेख्न सक्छ र पक्कै पनि नेपाली कांग्रेस हामीलाई विश्वास छ अब त्यसको जिम्मेवार नेपाली कांग्रेस बन्छ भन्ने कुरा। त्यो कसरी? जति बेला नेपाली कांग्रेस सरकारमा हुँदा हाम्रो थारू समुदायको त्यो नेपाली कांग्रेसको सरकारको पालामा क्षतिपूर्ति दिएको थियो। त्यो हुँदाहुँदै नेपाली सरकार अलिकति लामो टिक्ने अवस्था भइदिएको भए के थाहा त्यो बेला यो समस्या पनि समाधान हुन सक्थ्यो कि, तर बिचैमा सरकार गिरे। त्यो सँगसँगै महिला, मुस्लिम, दलित, थारू, अल्पसंख्यक जात जातिहरूको माग मुद्दाहरूको सवालमा जुन अझ माग मुद्दाहरू सम्बोधन भएको छैन, अबको एउटै मात्र आशा र भरोसाको पार्टी भनेको के हो? नेपाली कांग्रेस। उहाँले चाहिँ का कहत कहले से आम थारू समुदाय पार्टी हमार समुदाय के लागि कुछ करने वाला नहीं हो। अब एउटा आई नेपाली कांग्रेस के हाथ में हाथ मिलाई, कान में कान मिला के अपने हमार कार्यक्रम प्रतिबद्धता जनाई हमार कार्यक्रम में आके अपने हमको पक्कै हमले विश्वास दिलाई चाहती। अब नेपाली कांग्रेस हमार जुन माग मुद्दा के सवालमा अल्पसंख्यक जात जाति, विभिन्न भाषा, धर्म, लिङ्ग, थारू समुदाय, मुस्लिम, दलित हुकन के माग मुद्दा के सवालमा नेपाली कांग्रेस प्रतिबद्धता जनाइना के लागि उन ग्यारेन्टी कराइला काम 14 महाधिवेशन के पार्टी के 14 महाधिवेशन के पार्टी के नेतृत्व पंक्तिमा से ये चीज आई। ये चीज में आज हमारे प्रमुख वक्ता आदरणीय ईश्वरी नेपाली जी पार्टीको केही समय केन्द्रीय कार्य समितिमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सायद यी कुराहरूलाई पार्टीको एउटा पंक्तिमा केन्द्रीय कार्य समिति मार्फतले पुग्यो भनेपछि अझै राम्रो हुन सक्छ हाम्रो लागि। र सँगै हामीले क्षतिपूर्तिको लागि हामीले क्षतिपूर्ति पाएकी अब हम न्याय चाहन्छौँ। यी सरकार काल 24 गते धनगढी में आके हमारे प्रधानमन्त्री जी का बोल के गए बाटे मैं ओकर विषयमा स्पष्टीकरण देह नहीं चाहत। अपने हमको सबसे जागरूक बने भी बुझल बाटी विभिन्न पत्र पत्रिका, विभिन्न माध्यम, संचार माध्यम या विभिन्न माध्यम से अपने हमको पट्टा बासेको रही यी सरकार हमारे प्रति कतरा क्रूर करले बाटे। वही बारे से हमने न्याय चाहल हो, न्याय के पक्ष में नेपाली कांग्रेस ठहरैना तयार बा। कहती मैं अंतिम में अब नेपाली कांग्रेस केन्द्रीय कार्य समितिदेखि लिएर विभिन्न वडा, नगर, क्षेत्र, जिल्ला, प्रदेश सम्पूर्ण कार्य समितिहरूमा आज मैले देखिरहेको छु 50% युवाहरू यहाँ हुनुहुन्छ। फेरि पनि अब युवाहरूलाई हामीले चान्स दिनुहोस्, युवाहरूलाई जिम्मेवारी दिनुहोस्, आन्दोलनमा मात्रै सरिक नगराउनुहोस्। जे जति यो सरकारले गरेको कुहरू छ यो हामी प्रत्येक जनताको घर दैलोमा लानलाई एउटा अभियानको रूपमा युवालाई जिम्मेवारी दिनुहोस्, हामी युवाहरू गरेर देखाउँ। म यति भन्दै आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। फेरि पनि सम्पूर्णलाई जय नेपाल।
आदरणीय दीपक चौधरी जी के इतना भावुक विचार के हृदय स्पर्शी एक तो जोग नीति से लेके समझे कि राजनीति के समझे कि तत्व वाला बात यहाँ पर छोड़ के गए नहीं, वहाँ के ढेर ढेर से धन्यवाद बा। एक तो भदौ 7 गते के बात में मैं थोड़ा सा बात जोड़ना चाहता हूँ कि एक बाप के बेटे सारे, एक हमारी माता, दाना पानी देने वाला सबका है एक दाता, और न जाने किस मूर्ख ने लड़ने हमें सिखाया, सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। ये संसार के बात छोड़ी हमने टीकापुर के बात ली। चार ये टीकापुर में समझो कि 14 अंचल 75 जिला, जितना फैल की संसार में जिला हुई उतना जिला हमरे बासी बाटी, लेकिन आदि से लेके अंत तक का हमरे न कोई कलेरी हिमाली, न कोई कलेरी पहाड़ी, न कोई कलेरी थारू। जो ये हर्षा जहां पर हुई उस दिन से हमरे थारू और पहाड़ी क्यों ये शब्द के यूज कर आती, इस शब्द के आज से हमरे अंत करने चाहिए। एक तो वो बात से एक तो दैविक प्रकोप के रूप में हमरे माना जाए, और यह बात की मैं पीछे छोड़ती। अब आगे कार्यक्रमलाई म बढाउँदैछु। कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले एउटा सानो कुरा अरू केपी ओली सरकारको बारेमा जुन कुरा भन्नुभयो, वो थे नेता जो गाड गए सत्य का झन्डा, सत्यता यही हो हाम्रो लाल चार तारे झन्डा। यही नेता जो गाड गए सत्य का झन्डा, केपी ओली का नेता खोजते घर घर मुर्गी का अंडा। वो थे नेता सन्यासी जाके बैठते थे काशी, और आज का नेता केपी ओली का नेता चारते होटल का बासी। आदरणीय नेतागणहरू, आदरणीय उपस्थित महानुभावहरू, आफ्नो छातीमा हृदयमा हात राखेर हामी मनन गरौँ। अब हामी पछाडि पर्नेवाला छैनौँ। जहाँ देशको आँसु बस्छ उस जग्गा हम खुन बगाउनलाई तयारी नेपाली कांग्रेस छौँ। कार्यक्रमलाई अगाडि बढाउँदै अब म आदरणीय हाम्रो तरुण दल क्षेत्रीय सभापतिज्यूलाई रामबहादुर भण्डारीज्यूलाई आफ्नो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले।
धन्यवाद। कार्यक्रम सञ्चालक चौधरीज्यू, आजको यस विरोध सभाका सभाध्यक्ष प्रदेश सभा सभापति आदरणीय नेतृत्व प्रकाश शाहज्यू, त्यसैगरी आजको यस कार्यक्रममा प्रमुख अतिथि तथा प्रमुख वक्ता नेपाली कांग्रेस की सचेतक तथा केन्द्रीय सदस्य आदरणीय दिदी ईश्वरी न्यौपानेज्यू लगायत महासमिति महाधिवेशन लगायत यो पार्टीको सम्पूर्ण नेतृत्व पंक्तिमा रहनुभएका आदरणीय नेतृत्ववर्ग र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा आज यो सूर्यको प्रतना, यो ताप रापतापले एकदमै कसिलो अवस्थामा महसुस गर्दै हामीलाई एकदमै अप्ठ्यारो बाँच्न पनि सास फेर्न पनि अप्ठ्यारो पार्दै यो सूर्यको ताप ताप्नेहरूको प्रताडना सहन नसकेर यो रुखको छहारीमुनि यो छहारीलाई विश्वास गर्ने र छहारीले नै यो रुखको छहारीमा नै आफ्नो जीवनको अन्तिम समयसम्म हामी रहन्छौँ भन्ने आत्मसात गर्दै रुखलाई विश्वास गर्ने, चार तारालाई विश्वास गर्ने उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। स्वीकार होला। जय नेपाल। आदरणीय उपस्थित महानुभावहरू, हामी संविधान सभा 2072 ले दिएको प्रावधान अनुसार गठित यो सरकारलाई 5 वर्ष पुग्न नदिँदै जुन हत्या गरेको छ त्यसको विरोधमा आज बाध्य भएर सडकमा उत्रिन बाध्य भएका छौँ। सफल भयो त्यो व्यवस्था अबका धेरै लामो समयसम्म रहनेछ र हामी त्यसै संविधान सँगसँगै हामी आफ्नो जीविकोपार्जन गर्दै गर्दा अब हामीलाई रोग भोग र अशिक्षा जस्ता बेरोजगारी जस्ता चिजहरूले हामीलाई छुने छैनन् भन्ने हामीले विश्वासका साथ 2/3 बहुमत लिएर बनेको सरकारलाई विश्वासका साथ 5 वर्षसम्म सरकार चलाउने र नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने अवधारणाका साथ हामी आज प्रतिपक्षमा बसिरहेका थियौँ। अप्ठ्यारो आइसकेको छ। हामी आज भन्दै गर्छौँ, जस्तो चुनावका कुरा आइरहेका छन्, पक्कै पनि मध्यावधिको चुनाव, यो चुनावका कुरा गर्नुपर्दा आज काङ्ग्रेसको एजेन्डा हुनुपर्थ्यो, तर आज काङ्ग्रेस आफ्नो सटिक फाइदा, शक्ति र सत्ताको भोगमा नलागेर यो संविधानलाई जुन र यो अस्थिरता जुन कायम।